दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक तथा परोपकारी कार्यमा दिलचस्पी जाग्ने समय रहेको छ। आज पुर्याएको सानो सहयोगले कसैले ठुलो उद्धारको अवसर पाउने समय रहेको छ भने आजको दिन जनसम्पर्क, सार्वजनिक सम्बन्ध र नेटवर्किङका माध्यमबाट आय स्रोतहरू बढोन्नति हुनेछन्। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक हुनेछ। सार्वजनिक हित वा परोपकारी काममा खटिनुपर्ने समय रहला। घरैको वा छरछिमेकको वा धार्मिक सामाजिक कार्यमा सहभागी बन्ने अवसर मिल्नेछ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बृहम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सकिएला। जोखिम र सङ्कटले भरिपूर्ण समय रहेको छ। यस अवधिमा नैराश्यता, दिगदारी र चिडचिडाहटपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त हुने छैन। पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले पनि आफूलाई तनाव बढाउन सक्छ। बेलैमा सचेत रहनुहोला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेम भाव प्रकट गर्न अनुकूल समय रहला। पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्दा ठिक हुनेछ। आज राम्रा र नयाँ डिजाइनका लुगाफाटा पहिरने सोख जाग्न सक्छ। आफ्नै लागि वा जीवनसाथीका लागि वस्त्र र आभूषण आदि खरिद गर्ने मनसाय पनि बढ्न सक्छ। आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवस्था, साथै ट्राभल एजेन्सी आदिका व्यवसायीले आजको दिन उन्नति प्रगति गर्न सकिएला, तर घर परिवारको चाहना अनुसार खर्चमा भने वृद्धि हुन सक्छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु ठिक होला, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति बन्न सक्छ। जिद्दीपन र घमण्ड बढ्न सक्छ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्नुहोला। विद्यार्थीवर्गले परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण हुनेछ। प्रयास गरेमा प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा दक्ष जनशक्ति बन्ने ठानी आजको दिन वास्तविक लक्ष्य पहिलाउन सकिएला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धिको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिएला। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुनेछ। मनको कुरा साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान गर्न सकिएला। दार्शनिकताप्रति पनि झुकाव बढ्ने र स्वभावमा गम्भीरता आउन सक्छ। रहस्यात्मक विषय र गूढ विज्ञान अथवा कुनै पनि विषयवस्तुको बारेमा चाहिँ खोजी हुन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा कलेजी रातो दिशा, शुभ दिशा चाहिँ पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन विश्वासमा कमी आउन सक्ने कमजोर समय रहन्छ। आजको दिन भावना प्रधान रहन सक्छ। सकेसम्म एकअर्काप्रति समर्पित भएर कार्य गर्दा बुद्धिमानी हुनेछ। हाकिम वा आफ्ना सिनियर कर्मचारीसँग सम्बन्ध भने सुमधुर कायम हुनेछ। आज सानो प्रयत्नले उच्च स्तरमा चाहिँ पहुँच र स्थानहरू प्राप्त गर्न सकिएला। सहकार्य र साझेदारीको काममा दौडधुप गरेर कारोबारमा चाहिँ ध्यान केन्द्रित हुन नसक्ला, तर पनि आर्थिक क्रियाकलाप सन्तुलन कायम रहने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 25% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो चामुण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने आफ्ना साथी सङ्गतिसँग छलफल गरी जानकारी बटुल्ने र नयाँ ज्ञान प्राप्त गर्ने समय रहला। नयाँ कुरो सिक्न पाइनेछ। आफ्ना बन्धुबान्धव वा छरछिमेकका काममा पनि आफू केही खटिनु पर्ला। त्यस्तै खाँचो परेमा उहाँहरूबाट सहयोग लिएर पनि आफ्ना कार्य सिद्धि गर्न सकिन्छ। आध्यात्मिक मनोबलको विकास हुने साथै कुनै मन्दिर, स्मारक अथवा धार्मिक क्षेत्रको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पादन हुने र प्रशंसा समेत प्राप्त गर्न सकिएला। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई पनि 24 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन बोलीमा विशेष सामर्थ्यता र दम भएको दिन रहनेछ। आज आफ्नो रूप विन्यास सजावटका निमित्त पनि धनराशि खर्च हुन सक्छ। दैनिक आम्दानीमा वृद्धि भएर जान सक्ने र कतिपय विषयमा बोलीकै भरमा पनि कार्य सिद्धि हुने समय रहेको छ। साथै हाकिम र सेवाग्राही दुवै पक्षलाई चाहिँ प्रसन्न पारेर काम निकाल्न सकिएला। ताजगी र स्फूर्ति बढ्ने, नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा ध्यान र मन केन्द्रित हुन सक्ने र आफ्ना दाजुभाइ दिदीबहिनी वा माइती पक्षसँग सम्बन्ध सम्पर्क गर्न सकिने दिन रहन्छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन बिक्री बट्टामा बढावा हुने वा थप हौसला जाग्ने समय रहेको छ। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढ्न सकिएला। दैनिक जीवन सहजताका साथमा व्यतीत हुनेछ भने कारणवश पति पत्नी बीचमा भने विचार नमिल्न सक्छ। तथापि समर्पण भावमा चाहिँ रहेर माया पिरती कायम राख्न सकिन्छ। अवसरको खोजी गर्ने हो भने आजको दिन प्रतिष्ठित शैक्षिक संस्थाहरू तथा उच्च विदेशी स्थित उच्च पदस्थ कार्यमा चाहिँ नयाँ काम थालनी गर्न सकिएला। आजको दिन धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लन अगाडि ओम गम गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्ने समय रहला, तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ, नत्र यसबाट अरूले मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय भए तापनि विवेकको प्रयोग गर्न सकेमा चाहिँ आफ्नो उपलब्धि र साख जोगाउन सकिएला। पार्टनरको भावनालाई व्यवस्था नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराशा हुनुपर्ने र झन्झट बेहोर्नुपर्ने हुन सक्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन लगनशीलता र मेहनतको पुरस्कार हात लागि पर्ने र आत्मविश्वास बढ्ने र सुदृढ लक्ष्यतर्फ उन्मुख बन्न सकिने सुन्दर दिन रहेको छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्तिको सम्भावना देखिन्छ। सिनियरलाई रिझाउन सकेमा अथवा सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछन्। शोकका निमित्त पनि दैनिक खर्चमा वृद्धि हुन सक्छ। सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय रहेको छ। पार्टनरसँग सानोतिनो यात्राका कार्यक्रम पनि बन्न सक्छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ सम्झौता अथवा कुनै पनि करार गर्ने का माध्यमबाट धन कमाउन सकिएला। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिक जन्य वस्तुहरू र सञ्चारका सामग्रीका व्यवसायका लागि लाभप्रद दिन रहेको छ। आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वयोवृद्धहरू समेत खुसी भएर आशीर्वाद दिने दिन रहेको छ। इच्छाशक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्न सहज हुनेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्नेछन्। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।